दर्शक महानुभाव, हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि यो दिउँसोको समयमा यहाँनिर आइपुगेको छु काठे दुम्लिङ खोलामा, जहाँ गिटी बालुवाहरू निकाल्ने काम छ, यहाँ निकाल्ने काम गरिन्छ। यहाँनिर हामी देखिरहेका छौँ काठमाडौँबाट आउनुभएको श्रमदाताहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरू यो दोस्रोचोटि ढुङ्गा बोकिराख्नु भएको छ। दोस्रोचोटि श्रमदान गर्नु आउनु भएको छ यो काठे दुम्लिङ खोलामा र उहाँहरूले ढुङ्गा निरन्तर रूपमा बोकिराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ श्रीमान श्रीमती र एकदमै मिलेर मिलनसार हुनुहुन्छ श्रमदाताहरू। र आज पनि यसरी नै यहाँको ढुङ्गा माथि लाने काम गर्नुहुन्छ उहाँहरूले। र यो ढुङ्गा गिटी कुट्ने ठाउँमा लगेपछि गिटी कुट्नको लागि छानी छानी गिटी कुट्नुहुन्छ उहाँहरूले। गिटी कुट्नेलाई दिनुहुन्छ, लगिदिने काम उहाँहरूको हुन्छ, लगिदिने काम हुन्छ उहाँहरूले। र माथि गिटी कुट्नेहरू अरू नै हुनुहुन्छ र उहाँहरूले चाहिँ बोक्ने काम गर्नुहुन्छ। र श्रीमानले ढुङ्गा डोकोमा बोकिराख्नु भएको छ, थापिराख्नु भएको छ भने श्रीमतीले चाहिँ ढुङ्गा डोकोमा लाउने काम गरिराख्नु भएको छ। आहा, कति राम्रो मिलेर काम गरिराख्नु भएको छ यहाँ। एउटै ढुङ्गा, ठुलो ढुङ्गा बोक्नुभयो र लाने काम गरिराख्नु भएको छ। उहाँले चाहिँ, नानाले चाहिँ ढुङ्गा एकताना हातमा बोक्दै हुनुहुन्छ भने श्रीमानले डोकोमा बोक्ने काम गरिराख्नु भएको छ। र माथि पुगेर पनि यो निकाल्ने काम गर्नुहुन्छ नानाले। र डोकोमा थुपार्दाखेरिको कुरा अलिकति समस्या हुन्छ भनेर चाहिँ निकालिदिने काम पनि गर्नुहुन्छ उहाँले। र यहाँनिर गिटी कुटिराख्नु भएको छ। धेरै दिन अगाडिबाट गिटी कुटिएको यो छ, तर पनि आजसम्म अलिकति पुगेको छैन। त्यसैले उहाँहरू आज धेरै टाढा टाढाबाट आउनु भएको छ र गिटी कुट्ने काम गरिराख्नु भएको छ। पुल पनि लगभग लगभग सकिनु लागेको छ, तर गिटी अलिकति अपुग भएको हुनाले श्रमदाताहरूले गिटी कुट्ने काम गरिराख्नु भएको छ। हाम्रो हेराइमा नजरमा धेरै नै छ गिटी, तर पनि अझै अपुरो नै रहनेछ। यो गीत पुग्दैन नै पक्कै पनि, त्यही भएर नै कुटिराख्नु भएको छ। र हेरौँ, उहाँहरूसँग केही कुराहरू गरौँ। ल नमस्कार हजुर, नमस्कार। किन के भयो? गाह्रो गाह्रो भइरहेछ हो? ए, काठमाडौँदेखि आउनुभयो नि दोस्रोचोटि है तपाईँहरू? घरिको ढुङ्गा बोक्ने काम गर्नुहुन्छ, घरि गिटी कुट्ने काम।
हामी त पहिला पनि आएको।
दोस्रोचोटि है?
हामी 22 जनाको ग्रुप आएको छौँ। 30 जना महिला थियौँ। 22 जनामा नाना किचनमा पर्नुभयो, म माथि पऱ्यो। पारीको बेसको सबै, पारीको बेस सबै, अनि त्यसपछि लट्ठा टान्यौँ। अनि त्यसपछि यहाँको गिटी पनि सबै बोक्यौँ, तलको बालुवा पनि सबै बोक्यौँ। त्यहाँदेखि यो बेस ढलान गरेपछि अनि हामी घर गएको। अनि त्यसपछि फेरि आउने मौका पायो। अहिले फेरि लास्टसम्म बसेर।
दोस्रोचोटि आउँदा केले तान्यो तपाईँहरूलाई? काम त धेरै श्रमदान गरेर जानुभएको थियो होइन?
दोस्रोचोटि आउँदाखेरि कस्तो लाग्यो भने हामीले पहिलोचोटि हेर्दाखेरि मिडियामा हेरे जस्तो सजिलो छैन।
छैन, छैन।
दोस्रोचोटि आउँदाखेरि हामीलाई एकदम अब ग्रुप मिलेर काम भयो, एकदम राम्रो काम भयो। अनि फेरि हामी घर फर्केपछि फेरि हामीले यहाँ अब हाम्रो अग्रज दाजुहरू, भाइहरू अलिक कम कम, सिनियर श्रमदाताहरू चाहिँ अलिक कम कम हुनुभयो।
सिनियर श्रमदाताहरू होइन?
अनि हामीले घर गएर हेर्दाखेरि एकदम अलिक दुःख लाग्दो भयो कि हामीलाई। अनि त्यसपछि एकचोटि हामी गएर साथमा साथ दिएर फर्कन पायो भने अलिक छिटो पुल निर्माण गरेर घर फर्काउन सकिन्छ कि भन्ने किसिमले चाहना सर हामीलाई त एकदम भावुक भयो। फर्केर आयौँ। अनि लास्टसम्म
पहिलोचोटि त धेरै पो हुनुहुन्थ्यो है श्रमदाताहरू यहाँ।
हामी सेकेन्डमा थियौँ, के अरे धरानको 73 जना पछि हामी 22 जना काठमाडौँ पछि उहाँहरू फर्केपछि हामी 22 जनाको काठमाडौँ आएको थियौँ सर।
72 73 जना।
उहाँहरूले जम्मा गरेको पहिला लट्ठा तानेको उहाँहरूले, अनि त्यसपछि हामीले यहाँ वारिपारि लट्ठा तान्ने मौका पायौँ।
हजुर।
उहाँहरूले बोकेको लट्ठा चाहिँ फुकाउने मौका पायौँ, फुकाएर वारिपारि तार्ने मौका पायौँ यहाँ। अनि त्यसपछि पारीको बेस वारीको बेस ढलान गरेर लट्ठा पक्का बनाएर अनि घर गयौँ हामी।
हजुर।
अनि त्यसपछि यहाँ आएपछि फेरि त्यो के अरे दोस्रोचोटिमा चाहिँ अब त्यसलाई गाह्रो लाउने फेरि अर्को ढलान पनि भयो। अनि अहिले गिटी कुट्ने मौका चाहिँ पाएको थिएन, गिटी कुट्ने मौका चाहिँ अहिले पायो। धेरै अलराउन्ड नै भयो भनौँ सर।
ढुङ्गा त खोलाइदेखि निकै ठुल्ठुलो बोक्नुभयो।
होइन, बोक्यो खोलैदेखि बोकेर अनि कुट्नुपर्छ नि त यहाँनिर हामी।
हजुर। अनि कसरी जोडिनु भयो तपाईँहरू यो श्रमदानमा चाहिँ होइन? कसरी जोडिनु भयो, के कारणले जोड्नुभयो, के कारणले मन छुयो?
हाम्रो मैले हाम्रो माननीय अर्क तामाङज्यूलाई सलाम गर्न चाह्यो होइन।
हजुर हजुर।
हाम्रो माननीयज्यूको भिजन अनि माननीयज्यूले गरेको कामहरू, माननीयज्यूले हाम्रो संसदमा उठाएको कुराहरू, अनि उहाँले
संसदमा उठाउनु भएको त भयो, पछाडिको कुराहरू होला होइन, निकै अगाडि नै जोडिनु भएको होला।
पछाडिको कुरा त निकै अगाडि जोडिएको होइन।
हजुर।
हाम्रो श्रमदान गर्नुभयो। अनि त्यसपछि हाम्रो माननीयज्यूले, अब माननीयज्यूले पार्टी खोल्नुभयो, अनि फेरि संसदमा पनि निकै राम्रो कुराहरू उठाउनु भयो। जातभात मान्नुहुन्न होइन, जातभात छुट्याउनुहुन्न भन्ने कुरा गर्नु, त्यसमा धेरै हामी पहिल्यैदेखि हामी त्यस्तो चाहिँ विरोधी गर्ने खाले पनि होइन, हामीले विरोध गर्दैनौँ पनि। उहाँको एकदम अब स्कुलमा अब 7 दिनमा 4 दिन पढाउने, ए कति 3 दिन पढाउने, 3 दिन के अरे टेक्निकल लाइनहरू जस्तै
श्रमदान।
श्रमदान गर्ने बच्चाहरूलाई पनि स्कुलमा क्षमता अनुसारको सिप सिकाउने भन्ने कुरामा धेरै छोयो मनले हामीलाई, किनभने त्यो यथार्थ पनि हो, त्यो गर्नुपर्छ होइन, त्यो हुनैपर्छ पनि।
जस्तो आफ्नो क्षमता अनुसारको सिप सिकाउने, सिप सिक्ने भन्ने कुराहरू श्रम गर्ने। हो हो, किताबले मात्रै हुँदैन, लाइफ जिन्दगी चल्दैन भन्ने।
किताबले मात्रै, हामी किताबमा पढेर मात्रै पनि हुँदैन। हामी 10 क्लासमा पुग्दाखेरि चाहिँ हामीले सिप अनुसारको, गच्छे अनुसारको पढाइ हुन्छ नि त। त्यहाँ कसैले अलिकति इन्जिनियर पढ्ला, कसैले डक्टर पढ्ला, कसैले के अरे मानव के अरे अलिक सक्ने अनुसार पढाइ अनुसार त्यही तरिकाको सिपहरू सिकाएर हामीले कृषिसहित सिपहरू सिकाएर त्यहाँनिर पुर्याउनु पर्छ भन्ने कुराहरूमा धेरै छुने। हाम्रो माननीयज्यूले धेरै अगाडि एक्लै के अरे हाम्रो मानव यो श्रमदान अनि हाम्रो यो एमसिसीको लागि विरोध गर्नुभयो, त्यसको लागि एक्लै पनि लड्नुभयो कि।
श्रमदान सुरु गर्नुभयो, विरोध गर्नुभयो। हो हो।
त्यति बेला रुन्थ्यो कि मैले हेरेर, माननीयज्यूको भिडियो हेरेर रुन्थ्यो कि।
ए भिडियो हेरेर है।
अनि के गरे एक्लै पुलिसले समातेर लगेछ, टेम्पोमा एक्लै बोल्नु भएको छ, म लड्नुपर्छ भन्ने कुरामा त्यही धेरै छोयो। त्यहाँदेखि नै हेर्थ्यौँ हामीले। अनि त्यसपछि उहाँले उता धरानदेखि उहाँ कोका खोलादेखि 90 दिनमा कि 95 दिनमा, 58मा दिन कतिमा, 90 दिनमा होला, 3 महिनामा त्यत्रो के गरे कति कोकाको 90 दिनमा ल्याउनु भयो।
को कहाँको पानी 90 दिनमा 42 किलोमिटर। हजुर।
त्यसमा पनि धेरै थियो। हामी पनि जाने भन्ने कुरा थियो, अलिकता समस्या र घरेसीले गर्दाखेरि जान अलिक मौका पाइएन।
ए
अब यहाँ आउने चाहिँ एकदम मौका पाइयो।
को कहाँको पानी ल्याउँदा भन्दा अगाडिदेखि जोडिनु भयो तपाईँ श्रमदानमा?
त्योभन्दा अगाडि चाहिँ उहाँको लागि चरममा त अलिक पछि जोडियो सर।
हजुर।
विचार चाहिँ त्यति बेला जाने भन्ने थियो, जान पाइएन, घरको समस्या हुन्छ नि त, टाढा पनि भयो, बस्ने ठाउँ हुन्न के हुन्न होइन, त्यो कारणले पनि अलिक जोडिन पाइएन।
ए टाढा है, धेरै टाढा भए पनि।
उहाँको त सब धेरै अगाडिदेखि हामीले हेर्ने पनि हो, उहाँसित जोडिने त अब श्रमदानदेखि जोडियो। अनि काठमाडौँमा हामीले श्रम गर्दाखेरि जोडियो।
श्रमदानदेखि श्रमदान मन पर्यो होइन।
अनि त्यस
काठमाडौँमै श्रमदान गर्नुभयो तपाईँहरू, सुरुवाती गर्नुभयो होइन?
हजुर, काठमाडौँ सुरुवात काठमाडौँदेखि गऱ्यौँ।
भनेपछि आर्यन राईहरूसँगै।
हजुर हजुर हजुर।
आर्यन राईहरू पनि केही दिन त पुलिसले पक्राएको थियो नि होइन त्यो समयमा?
हजुर, त्यति बेला चाहिँ हामी काठमाडौँमै थियौँ।
ए,
हजुर
अनि आज दुमलिङमा आएर दोस्रोचोटि दुमलिङमा आएर श्रमदान गरिराख्नु भएको छ। अब जुन लक्ष्य थियो होइन, पुल निर्माण सम्पन्न गर्ने भन्ने कुराहरू अब लगभग सकिनु लाग्यो, कति खुसी हुनुहुन्छ?
हजुर सर, एकदम खुसी छ सर।
हजुर।
सकेसम्म छिटो भ्याएर हाम्रो अग्रज श्रमदाताहरूलाई हामी त बरु घर गएर पनि फर्क्यौँ होइन, उहाँहरूको घर फ्यामिली हुनुहुन्छ होइन, सकेसम्म घर फ्यामिलीसम्म छिट्टो घर फर्काउनु पायो भने चाहिँ हजुरहरू पत्रकारज्यूहरू ए उहाँ के अरे रसीमा लड्न खोजेको होइन, त्यो सब यहाँ भिडमा भिडियो खिचेको। अहिले हजुरलाई बरु म दोस्रोचोटिमा भेटेँ है, पहिलोचोटि चाहिँ भेटेको थिएन।
हजुर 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 हजुर
उहाँहरू पनि घर फ्यामिली हुनुहुन्छ, छिट्टो घर फर्काउन पायो भने अर्को श्रमदानमा फेरि जोड्यौँला भन्ने किसिमले नि एकदम मन छोएर फर्केको छ, मन छोएर फर्क्यो।
हजुर हजुर। केले झनै चिल्लो। अनि अब सकेपछि मात्रै, समापन गरेपछि मात्रै जानुहुन्छ होला होइन, समुद्घाटन भएपछि?
अब त हजुर, अब यो पुल निर्माण सकेपछि जाने सर।
ए, मान्यज्यू पनि आउनुहुन्छ, भेटघाट पनि हुन्छ होइन?
मान्यज्यूलाई उतै पनि भेटघाट भइरहन्छ अब श्रमदानमा, अब यहाँ पनि भेट होला सायद।
पहिलोचोटि कहाँ काठमाडौँमा भेट्नुभयो?
हामीले काठमाडौँमा उसको हाम्रो श्रीफलमा पनि भेट्यो, श्रमदानमा पनि भेट्यो हामीले, अनि जाउलाखेलमा
पहिला त्योभन्दा अगाडि त अब सामाजिक सञ्जालमा देख्नुहुन्थ्यो है, त्यतिखेर त सँगसँगै श्रमदान गर्नुभयो, फिजिकल रूपमा भेट्नुभयो, भेटघाट भयो, र सामाजिक सञ्जालमा देखेको र भेटेर गफ गरेको, भेटेर यो गरेको चाहिँ कस्तो फरक अन्तर पाउनुभयो त?
देख्यो। त्यस्तो छ, हामीले अब भेटेर गफ गर्न त पाइएन सर, श्रमदान गर्न चाहिँ सँगै पाइयो। जस्तै अब हाम्रो उसमा पनि अब कार्यक्रममा पनि भेटेर जस्तै श्रीफलमा भेट्दाखेरि चाहिँ एकदम अलिकति मोटो घाटो हुनुहुन्थ्यो। पछि चाहिँ हाम्रो कार्यक्रम गर्दै जाँदाखेरि जाउलाखेलमा जाँदा यत्रो देखेको एकदम मन भावुक भएर पछाडि रोयो, पछाडि गएर पनि रोयो बिचरा, न खानु छ न बस्नु छ न सुत्नु छ, हिँडेको छ हिँडेको छ, आफू के अरे श्रमदातालाई भेट्न हिँड्नु भएको छ, कहिले का पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण हिँड्नु भएको छ। एकदम भावुक पनि भयो उहाँलाई देखेर। र एक नम्बरमा मैले म्यामलाई पनि सल्युट गर्न चाहन्छु क्या, उहाँको माननीयज्यूको अब वाइफलाई पनि उहाँले साथ निर्मला लिम्बू म्यामलाई पनि सलाम गर्न चाहे।
हजुर। निर्मला लिम्बू, निर्मला लिम्बू।
उहाँले नै हुँदैन यो ठाउँमा नहिँड भनेर भन्नुभएको भए त अहिले हामी उहाँसँग भेट हुन पनि पाउँथेनौँ। उहाँले गरेको श्रमदान, उहाँले अहिले लिएको श्रमदानमा पनि हामीले श्रमदानमा जोडिएर भेट हुन पनि पाउँथ्यौँ। मैले उहाँलाई एकदम सल्युट गर्छु। के अरे हाम्रो नाम के अरे निर्मला लिम्बू के अरे म्यामलाई पनि धेरै धेरै सम्झन चाहे।
निर्मला लिम्बू। हजुर।
उहाँले गर्दा पनि हाम्रो माननीयज्यू अगाडि बढ्न एकदम
अभियान पनि नेपालैभरि पुगेको छ होइन, पूर्वदेखि पश्चिमसम्म।
पुगेको छ। उहाँले गर्दा पनि एकदम धेरै सपोर्ट भएको छ। नत्र भने मैले दिन्न नजानु भनेर भन्ने हो भने त त्यो यहाँसम्म हामी जोडिने मौका पनि पाउनु थिएन। उहाँलाई त म त धेरै धेरै सम्झन्छु।
म केही गर्छु भनेर अगाडि बढेको श्रीमानलाई है, श्रीमतीको पनि ठुलो हात रहँदो रहेछ नि होइन?
हजुर, ठुलो हात दिनुपर्छ त्यो।
हजुर।
म गर्छु भन्दा श्रीमानलाई पनि दिनुपर्छ, श्रीमतीले म गर्छु है भन्दा पनि श्रीमतीलाई पनि दिनुपर्छ। एक विश्वासमा जोडिन्थ्यो नि सबै कुरा। सबैभन्दा ठुलो कुरा भनेको विश्वास हो क्या। विश्वास नै छैन भने त त्यो देश बनाउन पनि सकिँदैन र के अरे आफ्नो घर फ्यामिली 5जना फ्यामिलीमा एकजनाको विश्वास छैन भने त्यो फ्यामिली पनि राम्रो बनिँदैन सर, त्यस्तो लाग्छ है मलाई।
हो हो। तर विश्वास भएन भने त फेरि अगाडि बढ्न पनि गाह्रो हुन्छ होइन, किनभने अब के सबै ठाउँमा आफै पुग्नु पर्यो होइन।
गाह्रो हुन्छ। हजुर हजुर
जस्तो विश्वास गरेर नि त यहाँ गिटी कुट्नेलाई जिम्मा दिनुभयो होइन, अगुवा श्रमदाताहरूले, अनि तपाईँहरू गरिराख्नु भएको छ, उदाहरणीय यो काम पनि हो नि होइन।
हजुर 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 हो, यो एकदम हो सर, एकदम सर।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हजुर सर, धन्यवाद।
हस्, हुन्छ।